यो दुईटा सेक्टरमा राज्यले म्याक्सिमम एउटा चाहिँ लगानी गर्न सक्नु पर्थ्यो, होइन? 28 सालको ऐन अन्तर्गत अहिलेको शिक्षा व्यवस्था चलिरहेछ, होइन? यतिवटा चाहिँ अझै 12 15 12 14वटा कतिवटा चाहिँ अधिवेशन पार गरिसक्यौँ हामीले संसदका मात्रै, होइन? भन्दाखेरि एउटा ऐन बनाउन नसक्ने कति असक्षम नेतृत्व बनाएछौँ हामीले। त्यो नेतृत्व अनि त्यति मात्रै होइन, अनि यस्ता यस्ता घटनाहरू देशमा घटिरहेका छन्, यसरी देशी विदेशी कामहरू गरिरहेका छन् उनीहरूले, तर चाहिँ नि कस्तो एउटा चाहिँ सूचनाविहीन भएर कसरी बस्यो होला यो सरकार?
झलनाथ खनालज्यू, झलनाथ खनालज्यू, जस्तो तपाईँले जुन गम्भीर प्रश्नहरू जुन तेर्स्याउनु भयो नि, यी गम्भीर प्रश्नहरूले तपाईँबाट पनि उत्तर खोज्छन् नि, होइन? के छ?
एकदम म माथि तेर्सिनुपर्छ र म त्यो जवाफको लागि एकदम तयार छु। फेरि जस्तो पहिलो कुरा भनेको यो सबै परिवर्तनको जुन अहिले मैले एजेन्डा भने, मैले आफ्नो पार्टीभित्र सुरुदेखि अन्तिमसम्म आजसम्म पनि उठाइरहेको विषय हो। नेतृत्वले गरेन, गर्नु के, किनभने म त एउटा नेता मात्रै भएँ, त्यहाँ त कमिटी छ, त्यो कमिटीले त्यो कमिटीमा लिड गर्ने नेताले हो यो आवश्यक छ भनेर गरेको भए हुन्थ्यो। हाम्रै आफ्नै सरकार बन्यो, प्रधानमन्त्री हुनुभयो, उहाँलाई मैले पटक पटक भेटेरै भने, कमरेड यी कुराहरू गर्नु पर्यो, अहिलेको आवश्यकता यो हो भनेर मैले भने।